रवि लामिछाने पनि मेरो कुनै शत्रु होइन। म आज यो मिडियाबाट खुलासा गर्दैछु, मेरो ज्वाइँ पर्नुहुन्छ साँच्चै साइनोले हो भने म म्यासेजै देखाइदिन्छु तपाईँलाई। एकजना ड्राइभरमाथि 2.5-3 तलाबाट झरेका कुरा छन्, सख्त घाइते गम्भीर घाइतेका कुराहरू छन्। अब त्यो मान्छेको जीवन के होला कसो होला, परिवारमा रुवाबासी छ अरे। ए भाइ यता सुन्नु, त्यता तपाईँ रविको खेतालो नबन्नु है।
नि त हामी कसैको खेताला होइनौँ, हामी सत्य तथ्यलाई बाहिर ल्याउने हो।
अर्को कुरो तपाईँ अहिले मैले तपाईँहरू युट्युबर भाइहरूले पनि सुध्रिनु के पर्ने छ भने खेतालो एउटा मान्छेको नबनिदिनु। बोल्दै थिएँ 9 गते मुद्दा हाल्ने एकजना के सफल भन्नुभयो, युवराज सफल।
युवराज सफल।
उहाँ दाई एउटा कहाँ सिन्धुली कि सिन्धुपाल्चोक कतातिरको हुनुहुँदो रहेछ, उहाँ सत्यवादी एउटा युवाको रूपमा मैले मानेको छु है उहाँलाई चाहिँ। उहाँ अन्तिम प्रधानमन्त्री के प्रचण्ड नेता, अन्तिम पटक हो भन्छु म, मेरो आत्माले त्यसै देख्छ, सुनाइदिएको छु माओवादीका नेताहरूलाई पनि। दुर्गा प्रसाई नम्बर 1 हिरोको रूपमा भोलि देशको भावी प्रधानमन्त्री हो है भनेर बोल्ने मान्छे पनि म नै हो सुरुमा। लो है यो मातालाई पनि थुन्नुपर्छ, तन्त्र मन्त्र जादु गरेर घटना गराइन्, कसले जाँड खान्छ, रक्सी खान्छ, मासु खान्छ, तमासा मचाउँछ, मेरो कमजोरी हो। त्यो रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो अस्ति 12 भाइ, म पनि युट्युबरको 12 भाइसँग डराउनेवाला छुइनँ फेरि, कुरो बुझ्नुभयो नि।
ठिक छ, अब हामी त्यो थोरै अब समसामयिक
र म सुन्नु, 5 कक्षा पढेदेखि पत्र मित्रता गर्ने, चिठीहरू आदान प्रदान गर्ने, रेडियोमा गीत गाउने, गजलहरू लेख्ने साहित्यिक मान्छे हुँ म। रवि लामिछानेले पनि त म केही गर्दिनँ, चोखो हुन्छु भन्नुभएको थियो, 2 करोडको बार्गेनिङ आएन त, आयो नि। झोला ब्याग पनि कडै छ। अब यहाँ त अहिले हात हतियार सहित तँलाई अहिले भर्खरै सिद्ध्याउला, म चाहिँ रविको भक्त हुँ है साथी भनेका छन्। हेर्नुहोस् है, गोजीबाट अहिले म्यासेज निकाल्ने हो भने तपाईँ बौलाउनुहुन्छ। हेर्नुहोस्, हतियार सहित मान्छे भाडामा राखेको छ पनि भनेर म्यासेज आएको छ, भोइस म्यासेज। डराउनु पनि त पर्यो। अब
ल दर्शकवृन्द नमस्कार। यति बेला फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ सविता आचार्य माता। सामाजिक सञ्जालमा विभिन्न विषयवस्तुमा उहाँले आफ्ना भनाइहरू राखेर विभिन्न विषयको भविष्यवाणी गरेर भाइरल माताको रूपमा पनि परिचय बनाउनु भएको छ। माताजी, यहाँलाई स्वागत छ।
नमस्कार है सम्पूर्णलाई। तर अलिकति बोली सुधार्नु पर्यो, भाइरल र पब्लिकमा फरक पर्छ। म भाइरल होइन, मलाई टिकटकेहरूले, त्यो युट्युबमा आएको त्यो सर्ट भिडियो राख्नेहरूले युट्युबे पनि भन्न मिल्छ होला अलिअलि कसैलाई, म पनि हुँ है, हुन चाहिँ मेरो पनि छ। तर तिनीहरूले बनाएको कुरालाई त्यो भाइरल भनेको 1-2 महिनामै 15 दिनमै त्यो हराएर जाने हो। पब्लिक भनेको निरन्तर भइराख्ने हो, भनेको म निरन्तर चलिराखेको छु बगेको पानी जस्तै। त्यसले गर्दा मलाई कसैले त्यो भाइरल बनाएको भनेको एउटा कुरो भन्छु म, यसमा अलिकति क्वेसन गरेँ मैले, मेरो नाम बेचेर उसलाई भाइरल हुनु छ, ऊ चाहिँ भाइरल भएको हो।
तर
मेरो नामले केही पनि मलाई केही फरक परेको छैन। गाली गर्यो, मेरो मुखले गाली होइन, उसको गालीले गाली गरे हो, उसको मुखले। उसकी आमाले जे सिकाएको थियो, बाउले जे सिकाएको थियो, बुढाले त्यही सिकाएको थियो, बुढीले जे सिकाएको थियो त्यही बोलेको हो कि बाबु।
तर सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा त तपाईँलाई तिनै युट्युबरहरूले ल्याइदिए होइन र?
युट्युबले होइन, मलाई टेलिभिजनले, रेडियो नेपालदेखि लिएर कान्तिपुर, एमएच, मलाई ठुल्ठुलो, म अगाडि नै आएको, युट्युबले त हिजो अस्ति आएको 2016मा। यो कुरा फेरि बुझ्नुहोस् नि पत्रकारजी, मलाई योसँग डर छैन नि फेरि, बुझ्नु पनि कुरो। त रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो अस्ति 12 भाइ, म पनि युट्युबरको 12 भाइसँग डराउनेवाला छुइनँ फेरि, कुरो बुझ्नुभयो नि।
ओके, ठिक छ। अब हामी त्यो थोरै अब समसामयिक
र म सुन्नु, 5 कक्षा पढेदेखि पत्र मित्रता गर्ने, चिठीहरू आदान प्रदान गर्ने, रेडियोमा गीत गाउने, गजलहरू लेख्ने साहित्यिक मान्छे हुँ म। रेडियोको एङ्करिङ पनि गरेको छु मैले, अलिअलि पढेको पनि छु, अनपढ त होइन नि हौ। बौलाउनलाई युट्युब बोलाएर चाहिँ यहाँ दिन खोज्या पनि त होइन नि। तपाईँलाई मैले हिजो टाइम दिएँ, आज आउनुभयो, म गलेको छु, हौ ढाड दुखिया छ भने कम्मरमा हात लाएँ, आउनुहोस् न हजुर भन्नुभयो, तलबाट घाँटी तन्काएर माथि छतमा छु, आफू माथिको बेडमा छु, म ओछ्यान बाहिर। अनि मैले दिनु पऱ्यो कि परेन भन्दा तपाईँको पनि पेसा हो, धर्म हो, म मेरो बारेमा प्रचार भएको छ, के बोल्छ नि माताले भनेर तपाईँ पनि आउनु भएको छ। अब उहाँ एकजना खतिवडा दाइले फोन गरेको, म विराटनगरको हजुर माताजी भन्नुभयो, मिठो बोल्नुभयो, त्यो मिठो बोलीमा म पनि मक्ख परेँ। लु हुन्छ नि दाजु आउनुहोस् न त है यति बजे भने। आज खतिवडा दाजुले एकजना रेग्मी र के थरी अरे तपाईँ, रेग्मी र के थरी अरे बाबु,
मरेगी।
म भन्तना।
वन्दना भनेर उहाँलाई लिएर आउनुभयो। डराउनु पर्यो स्थिति हो कि होइन? झोला ब्याग पनि कडै छ। अब यहाँ त अहिले हात हतियार सहित तँलाई अहिले भर्खरै सिद्ध्याउला, म चाहिँ रविको भक्त हुँ है साथी भनेका छन्। हेर्नुहोस् है, गोजीबाट अहिले म्यासेज निकाल्ने हो भने तपाईँ बौलाउनुहुन्छ। हेर्नुहोस्, हतियार सहित मान्छे भाडामा राखेको छ पनि भनेर म्यासेज आएको छ, भोइस म्यासेज। डराउनु पनि त पर्यो। अब न त्यो मान्छेले रवि लामिछानेलाई चिनेको छ, कहिल्यै देखेको छ, युट्युबमा बोलेको छ, टेलिभिजनमा कार्यक्रम चलाउने हो। पहिला राम्रो पनि काम गर्नुभएको थियो, केही कुराहरू राजनीतिमा आएपछि उहाँलाई अप्ठ्यारो पर्यो, फसिनु भएको छ, उहाँ फस्नु भएको छ, फसाउने षड्यन्त्र पनि उहाँकै पार्टीभित्र भइ नै रहेको छ, देखिहाल्नुभयो अगाडि।
तर पछिल्लो समय त तपाईँ त्यही रवि लामिछानेको सपोर्टर हुनुभयो भनेर आएको छ नि विभिन्न मिडियामा।
म अब यो कुरो चाहिँ नि युट्युबरलाई पनि मैले कक्षा लिनुपर्ने भयो, कोचिङ कक्षा पढाउनु पर्ने भयो। मैले कहिले चाहिँ म सपोर्टमा छु र कहिले विपक्षमा छु, मैले भनेको भविष्यवाणी गरेँ। अहिले मैले तपाईँलाई के भने, भाइ चाँडो जनै लाउनु होला, मेरो व्रतबन्धै भएको छैन भन्नुभयो, लाउनु होला न। एउटा छेत्री बाहुनमा 12 वर्ष बढीमा 15 वर्षको व्रतबन्धको मान्यता हुन्न। तपाईँलाई मैले भने, ए अनि देख्नुभयो त भाइ भने मैले, मेरो व्रतबन्धै गरेको छैन भन्नुभयो तपाईँलाई। अब तपाईँ काम लाग्नेमा पर्नु भएन नि, ब्राह्मण छेत्री वैश्य शूद्र बनिया छ होइन। यसमा हेर्नुहोस्, सबैको सम्मान गरौँ, सबैलाई कदर गरौँ। रवि लामिछाने पनि मेरो कुनै शत्रु होइन। म आज यो मिडियाबाट खुलासा गर्दैछु, मेरो ज्वाइँ पर्नुहुन्छ साँच्चै साइनोले हो भने म म्यासेजै देखाइदिन्छु तपाईँलाई। किन ठुलो कुरो गर्नु छ मैले, यहाँ चर्चा कमाउनु छ मलाई? रवि लामिछाने अमेरिकामा हुँदै म चर्चित थिइनँ र भन्या त्यो हो नि त्यो कुरो। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई भन्नु पर्दैन, सम्झाउनु पर्दैन, बुझाउनु पर्दैन र गाली पनि गर्न पर्दैन नबुझिकन। कसैले रवि लामिछानेलाई भेटेकै छैन एकमा, देखेकै छैन दुईमा, तिनमा के हो कसो हो भित्री कुरा थाहा छैन। मैले बिस्तारो बोल्दा चाहिँ रवि लामिछानेलाई जय जयकार गरिन् माता परिवर्तन भइन् भनेर पत्रकार मेरो घरमा आउने, यही शब्दमा रवि लामिछानेको ग्रह ठिक छैन, हेर्नुहोस् हजुर उहाँलाई अप्ठ्यारो छ भने चाहिँ तपाईँहरू चाहिँ के भन्ने, रवि लामिछानेको विपक्षमा बोली भन्ने। अब हेर्नुहोस् है, म कुरातिर गएँ है ल, कुरो र कुलो जता लाँदा पनि हुन्छ भने जस्तो होइन।
ओके।
फेरि मैले अस्ति 79 सालको भविष्यवाणी के गरेँ भने उहाँले मिडिया छोड्नुभयो, दुखी भएँ म, दुःख लाग्यो। मिडियामा मलाई खुसी आनन्द थियो, राम्रा कुरा बाहिर ल्याइदिनु भएको थियो, प्रचार प्रसार पनि थियो, आम्दानी कमाइ धन्दा राम्रो थियो थिएन त्यो उहाँको समस्या हो होइन। उहाँ चर्चित पनि त्यही मिडियाबाट हुनुभएको हो। लु है यो राजनीतिमा पतन सुरु भयो, उहाँले पतन यो गर्नु नहुने काम गर्नुभयो भनेर स्ट्याटस लेखेँ। एउटा गल्ती त्यो भयो भने आफै भन्नुहोस् पत्रकारजी। अर्को गल्ती उहाँले भन्नुभयो यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको हुँ म, अवस्था ठिक छ व्यवस्था परिवर्तन यस्तै इत्यादि दुईटा कुरामा एउटा भन्नुभयो। त्यसमा मैले भने यो अवस्था यो व्यवस्था त ठिक छैन, उहाँले त अवस्था परिवर्तन गर्न आएको हुँ भन्नुभयो। अनि मैले फेरि एकचोटि अर्को भाषण दिनुभयो, म धमिलो पानीमा बुडकुसी मार्न त्यो बुडुल्की मार्न आएको हुँ भन्नुभयो। अनि त्यो पनि रही त हो हेरौँ न त भनेर म पनि बसेँ। म पनि देशभक्त माताजी हुँ, माताजी भन्छ नै कामको आधारमा, नभए मेरो नाम सिधा सविताजी भन्दा हुन्छ मलाई, किन माताजी जोडिराख्नुपर्छ र यहाँ के छ र कदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने। म त हेर्नुहोस् ध्यान र त्याग तपस्याले बाँचेको, मेरो ढाडको समस्या छ, डक्टरले अपरेसन भनेको छ, किडनीमा पनि समस्या भइसकेको छ, पानी नखाएर बसेर जनताहरूलाई त्यो अब बाहिर जाने 5 मिनट जानेसम्म पनि मेरो टाइम हुन्न थियो। त्यसले गर्दाखेरि पिसाब भन्छ नि, पिसाब रोक्नु हुँदैन भन्ने कुरा डक्टरबाट थाहा पाइयो। आज यत्रो 15-20 वर्ष मैले स्ट्रगल गर्दा मेरो के भयो समस्या आयो। आएर पनि मैले के छ भन्दा मकैको जुङ्गाको, हरियो मकैको जुङ्गालाई निकालेँ, हरियो मकै किनेँ, अब आफ्नो बारी छैन, किनेपछि जुङ्गा निकालेँ मकैको, अनि त्यसलाई मजाले पकाएँ, उमाले भकभके खाएँ। अहिले झर्दैछ टुक्रा टुक्रा पिसाबबाट ती ढुङ्गाहरू। मलाई अब डक्टरले के भन्नुभएको थियो भन्नुहुन्छ भने अपरेसन गर्नुपर्छ हजुर, तपाईँको त खतरनाक छ, डेन्जर छ भन्नुभयो। म ढुकढुकी नै मेरो भयो, तर मैले मेरो आफ्नो हात आफै हेरेँ, मेरो अपरेसन त अहिले छैन, के आएको होला यो 38 वर्षमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिन्छ। तर यता एकातिर अपरेसन डक्टरले भनेको थियो, अर्कोतिर मलाई डेङ्गु लाग्दियो, त्यतै टरो होला भन्ठानेर फेरि म ज्योतिषीय भाषातिर पनि गएँ। त्यसपछि डेङ्गु लागेर थला परेको मान्छे रवि लामिछानेको काण्ड आयो, जताततै छ्यापछ्याप्ती भदौ असोजबाट मलाई गाह्रो परेको, कार्तिकबाट मलाई खेद्न थाले मान्छेले, कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख लाग्दा पनि मेरै पछि हुनुहुन्छ मेरा दर्शकहरू। ल हेर्नुहोस् है साथी पत्रकारजी, अब यसमा हेर्नु, म यसमा पनि के छु भने खुसी छु। यसो टिकटक हेर्छु, सविता माता कहाँ छिन् हँ, अहिले त मुख फेरि छिन् नि भनिया छन्। न मैले केही मुख फेरेको छु है, मेरो मुख फेर्ने भनेकै कहिले म अमला खान्छु, कहिले म आलु उसिनेर खाने हो, मेरो मुख त फेरिँदैन। तर उनीहरूले के भन्दैछन् भने सविता माताले मुख फेरिन्, म त शाकाहारी मान्छे हो, जन्मजात मेरो मुखमा मांसाहार पसेको छैन, हेर्नुहोस् म त शाकाहारी हुँ र त आजसम्म म टिकेको छु। मेरो बाणी सत्यता भएको छ, बोलीको बाणी न हो। मैले अघि तपाईँलाई अर्थ बताइरहेको थिएँ, दाँत बाङ्गा भएका मान्छेहरू स्पष्ट वक्ता हुन्छन्, क्लियर हुन्छन्, दाँत सिधा भएका मान्छेको बाङ्गा टिङ्गा कुरा हुन्छन् भनेर मान्छेहरूले पनि भन्ने गर्छन्। म स्पष्ट छु, मलाई ढाँट्न आउँदैन, आत्मादेखि बोलेको हुँ।
म के भन्न चाहन्छु अझै पनि भने रवि लामिछाने मैले भेटेको हो, न्युज 24मा गएको हुँ, पटक पटक उहाँलाई फोन पनि गरेको हुँ। मलाई केही युट्युबरहरूले दुःख दिएर, केही यस्तै जनताले दुःख दिँदा उहाँले भन्नुभयो कुकुरहरू भुक्दै गर्छन्, भुक्ने कुकुरलाई अलिकति भए पनि थोरै हालिदिनु के हो, बिस्कुट दिनु। उहाँले भन्नुभयो हो पनि, भुक्ने भुक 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 गर्छ त्यो कुकुर, न त्यसले टोक्दो रहेछ कहिल्यै, भुक मात्रै गर्यो क्या, त्यसले टोकेन। साथी पत्रकारजी सुन्नुहोस् है, त्यसले टोकेको देखिएन। अब हेर्नुहोस्, रवि लामिछानेबाट मैले ज्ञान पनि त लिएको छु नि। के ज्ञान भन्दाखेरि ती कराउनेहरू कराइरहन्छन्, तिमी चुप लागिरख, उहाँले भन्नुभएको थियो टेलिफोनमा। अनि मैले भने त्यो एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ उहाँले त्यो भूतघर भनेर एउटा काण्ड भयो 74 सालमा। त्यो काण्डमा मैले भूतसुत केही पनि रहेन रहेछ रवि दाई, अब त्यतिखेर दाई नै हुनुहुन्थ्यो, दाई भने मैले होइन, उहाँले फोन काट्नुभयो अथवा के बोल्नुभयो, उहाँ टेन्सनमा हुनुहुन्थ्यो, उहाँलाई पुरै भाइरल बनाएको थियो। म गएँ, मलाई क्यानाडा नेपालले लिएर गयो, हामी ट्याक्सीमा गयौँ त्यहाँ। ल माताजी तपाईँ आउनुभएछ, के छ त यहाँ भूत भने, मैले यो भूतसुत केही पनि छैन, यहाँ यो तमासा हो, नाटक हो भने। त्यति बेरै रवि लामिछानेलाई फसाउने षड्यन्त्रले त्यहाँका मानिसहरू लागेका रहेछन्। मैले यो कुरो रवि लामिछानेलाई सुनाएँ। सोमबारको दिन म त्यहाँ गएँ, 74 साल के महिना मैले अलिकति बिर्सेँ हजुर, सरी माफ गर्नुहोला। अनि उहाँले बिहिबार अथवा बुधबारको कार्यक्रममा उहाँले प्रसारण गरिदिनु भयो, होइन झुटको खेल रहेछ भन्ने कुरा प्रसारण भयो। किनभने रवि लामिछानेले इँटा यहाँ बसो, तपाईँलाई पनि थाहा होला अलिअलि न्युज 24 हेर्नु हौ, यहाँ त्यस्तै हो ठ्याक्कै हो भन्नुभयो। अनि यस्ताका पछि मैले त उहाँलाई सल्लाह दिने गर्थेँ। अनि फेरि म पछाडि विदेश गएँ, म धेरैवटा विदेश गइसकेको छु, दर्जनभन्दा बढी। मलाई युएईमा चाहिँ त्यहाँको राजपरिवारसँग पनि मेरो कनेक्टेड भएको हुनाले एकजना नेपालीबाटै कन्ट्याक्ट भएको, उहाँहरूकै बोलावट हुन्छ। कहिले मेरा आफन्त साथी भक्तहरूको बिजनेस छ, परिवारसहित बस्नुहुन्छ, बोलाउनुहुन्छ, कोही बच्चा जन्माउने प्रयास हुन्छ, कोही के हुन्छ, मलाई आशीर्वाद दिन या यस्तै इत्यादि कुराहरूले बोलाउने गर्नुहुन्छ, म जाने गर्छु। अनि त्यति बेरै एउटा न्युज आएछ, एकजना को माता अथवा यस्तै धार्मिक केही मान्छेले जिब्रो निकालो के गरो भनेर पक्राउ परेछ। मलाई यकिन भएन को माता हो, नेपालमा भाइरल भएछ। अब माता त अर्को कसलाई पक्राउ गर्छ अथवा अलिकति माता मात्रै भनेर पहेँलो लाउन साथ माता भनिहाल्छन्, यहाँ पहेँलो चाहिँ लगाइदिनुपर्छ र खरानी पनि धस्नुपर्छ, पहेँलो टिका पनि लाउनु पर्यो, अनि यसो लिपस्टिक पाउडर पनि दल्नुपर्छ, अलिकति राम्रै मेकअप गरेर अथवा स्मार्टै हुनुपर्छ मातापिता बन्नलाई। यहाँ हेर्नुहोस् है। अनि म चाहिँ क्लियर मान्छे, म आफ्नै भक्तजनसँग बिजी थिएँ। एउटा न्युज 24मा एउटा पोस्ट आएछ, मलाई एकजना नायिकाले, नेपालकै नायिकाले मलाई पठाउनु भयो, माताहरू यहाँ राजतन्त्र ए हिन्दू राज्य र राजा ल्याउँछु भन्नेलाई पनि पक्रिनुपर्छ, यो त बढी उल्लङ्घन भएको छ, यो व्यवस्थामाथि हस्तक्षेप भएको छ भन्नुभयो रवि दाजुले। त्यसपछि मेरो फेसबुकमा त हुनुहुन्थ्यो, हजुर रुँदै पठाएँ, मलाई पो हो कि होइन होइन भन्नुभयो। दीपक बोहरालाई पनि भोइस मेसेज लामो पठाएँ, के गर्नु खोज्नु भएको, यो राम्रो होइन, धर्ममाथि अपमान हुँदैछ, यस्तो त गर्नु राम्रो होइन, मैले उहाँलाई भने। त्यसपछि होइन सरी माता दीपक बोहराले भन्नुभयो। त्यसपछि हेर्नुहोस् दशा लागेको छ, आज धर्ममाथि यस्तो भयो, हेर्दै जानु होला दाजु, मेरो मन रोको छ, सायद मेरो नाम त आएन, कोही न कोही माता भए पनि माताले के चाहिँ बिगारे त, माताले भ्रष्टाचार गरे कि, माताले लुटे कि, ठगे कि, किन जान्छौ तिमीहरू?
भनेको अब तपाईँको यो स्टोरी यत्रो बेरसम्म मैले सुन्दै गर्दा के चाहिँ पाएँ?
सुन्नु मैले अनि म सुन्दैछु, अब म भन्छु, एउटा कुरो भन्छु म, कुरो छ।
एकैछिन माता।
त्यसपछि मैले उहाँलाई भने, उहाँ चुप लाग्नुभयो। पछि 17 दिनमा उहाँलाई जेलमा लगेँ, चितवनमा काण्ड पर्यो, यहाँ एउटा पत्रकार मर्यो, काण्ड पर्यो। आखिर मैले भनेको त्यहाँ मिलेर छाडो। त्योभन्दा अगाडि नै मैले उहाँलाई चैत महिनामै, चैतको 3 गते नै होला सायदै, त्यो उहाँलाई असार साउनमा त्यस्तो भयो, चैतमा चाहिँ मैले उहाँलाई म्यासेज गरेँ, हजुरलाई मुद्दा मामला पर्दैछ, अप्ठ्यारो छ। म्यासेज पनि देखाउँछु म अहिले, देखाउँछु, हेर्नुहुन्छ भने। मलाई किन झुटो बोल्नु छ, म झुटो बोलेर खाना आएको होइन, म जे हो त्यही म फ्याक्ट बोल्ने मान्छे हो कि, मलाई त ललन पतन यता ढाँड छल कपट मलाई केही मन पर्दैन है पत्रकारजी।
अब यसरी जनताले फेरि यसरी बुझ्दैला नि, युवराज सफललाई सविता माताले परिचालन गरेको रहेछ भनेर बुझ्दैला नि। त्यसो भने
अब त्यता युवराज सफलसँग किन जानुभएको तपाईँ? त्यहाँ जाने म उहाँलाई पक्नु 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 त्यो होइन।
किनकि मुद्दा पर्दैछ भनेर तपाईँले पहिले भविष्यवाणी गरिदिने अनि उनले गएर मुद्दा हाल्ने, तपाईँले चाहिँ उसलाई परिचालन गरेको भन्ने बुझ्दैला नि त।
ए भाइ यता सुन्नु, त्यता तपाईँ रविको खेतालो नबन्नु है।
हामी कसैको खेताला होइनौँ, हामी सत्य तथ्यलाई बाहिर ल्याउने हो।
अर्को कुरो तपाईँ अहिले मैले तपाईँहरू युट्युबर भाइहरूले पनि सुध्रिनु के पर्ने छ भने खेतालो एउटा मान्छेको नबनिदिनु। म तपाईँलाई भन्छु, त्यो पुरानो मुद्दाको कुरो गर्दैछु।
हामी खेताला हुन्थ्यो भने तपाईँसँग प्रश्न गर्नै आउँथेनौँ क्या।
ए भाइ पक्नु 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 आउँछन्, त्यस्तै चाहिँ आए पठाएको हुँदो रहेछ। खेतालो भनेको के हो? पठाएर आउँछन्, उसको नाम पटक पटक भन्छन्। रविको उहिलेको मुद्दाको कुरो गर्दैछु म, 74 75को कुरो गर्दैछु है।
तर मैले रविको नाम उच्चारणै नगरिकन तपाईँले सुरुवात गर्नुभएको हो यो त, मैले उच्चारण गरेको थिइनँ सुरुवात।
तर अनि म होइन होइन होइन, अहिले तपाईँले अघि भनिसक्नु भएको छ है, तपाईँले रविको तपाईँ सपोर्ट गर्न थाल्नुभयो भने चाहिँ म कथा म त त्यसै जान्छु अर्कोतिर। त्यसपछि त्यो मुद्दा भयो। अब अहिलेकोमा 2079 अरू कुरा त धेरै छन्, यहाँ बिचमा नजोडौँ अहिलेलाई, मैले लाइभमै बोलेको छु भनेको छु। 79 सालमा रवि लामिछानेका ग्रह राम्रा छैनन्, त्यसमा पनि मङ्सिर 4 गते चुनाव सफलतापूर्वक हुँदैन, 3-4 ठाउँ केही ठाउँमा फेरि चुनाव हुन्छ, यो दिन सक्सेस हुँदैन। मैले बोलेको थियो यही युट्युबमा, चुनाव भए त माते के गर्छौ भनेर ठुल्ठुला मान्छेको धम्की आउन थाल्यो। त्यसमा पनि 15 दिन 22 दिन 25 दिन 1 महिना लाग्यो चुनाव सकिन यताउति गर्दा। मङ्सिर 4 को है, थाहा होला, अनुसन्धान गरे होला। त्यसमा पनि फेरि चुनाव हुँदैछ, भइसक्यो नि त, सकियो, फेरि चुनाव हुँदैछ। मलाई त त्यस्तो भाइब्स आएको छ पत्रकारजी र नेताजी, मैले नेताहरूलाई सुनाइदिएँ। अब अहिले उपनिर्वाचन भनेर अस्ति 1-2 महिना पछाडि तोकिदिए, त्यो कुरा पनि त मलाई कसले सूचना दिनु। अब तपाईँको रविको राम्रो छैन, यो जित जनताको हो। 79 सालको मङ्सिरको चुनावका लागि बोल्दैछु है म, यो त्यो कुरो गर्दैछु, अहिले पनि भाइरल बनाएको हुनाले यो जित जनताको हो, उनको होइन। पत्रकारले पनि मलाई त्यही अनुसारको आक्रोशका क्वेसन सोधेपछि मैले बोल्न बाध्य भएँ होला, केही कडा बोलेँ होला, माफ गर्नु होला त्यसका लागि है तपाईँहरूले। त्यसमा म कडा नै हो, मलाई नरम बोल्नु आउँदैन, म कडा बोलेरै होला सायद चर्चा कमाए कि पनि, जहाँ जाउँ मेरो बोली गर्न आउँदैन, मलाई कुरा काट्न पनि आउँदैन। फ्याक्ट यी फ्याक्ट ल, मन परे पर्छ, पर्दैन भने पर्दैन ल। अनि त्यसपछि जनताको जित हो, यिनको होइन। फुलमाला त लगाइसके माताजी भन्यो एउटा युट्युबरले, त्यस्ता फुलमाला त म पनि लाउँछु। त्यो भेलु बाजे भन्ने टिकटकमा हल्ला फिजाएको रहेछ, तिनले पनि लाएका छन् हौ पत्रकार भाइ, यस्ता कुरा नबोल तिमी भने मैले। ल हेर्नु, भएन नि माताजी, पुगेन नि भन्छ, हेर्दै जा भाइ, यो जित एकछिनका लागि मात्रै हो। यही शब्द बोलेको भिडियो त्यहाँ छ, मैले अरू केही बोल्नु पर्दैन है, मेरो बोलेको पुरा छ। अनि त्यसपछि मन्त्री भए बनाए, मलाई पनि आँसु आयो हौ, कति भाग्यमानी कोठै बरा भने मलाई आँसु आयो, खुसीको आँसु आयो। त मैले उ गरेँ होइन है, खुसीको आँसु आयो। मेरो देख्ने 4-5 जना छन्, कस्तो एकदम अचम्म परेँ क्या म, मलाई भित्रैबाट भाइब्स आयो, राम राम यस्तो मान्छे। ओहो, मैले एकचोटि न्युज 24 जाँदा त तपाईँको ग्रह राजयोग छ, ठुलो मान्छे बन्नुहुन्छ, करोडौँले चिन्छन् भनेको थिएँ उहाँलाई। यो कुरा दीपक बोरा लगायतका अरू 5-6 जना त्यहाँका टिमहरूलाई थाहा छ, मलाई त राखेर मसँगै बसेर मेरा कुरा सुन्नेहरू त्यहाँ छन्। पत्रकार भेट पनि गराइदिन सक्छु तपाईँलाई म, ठुल्ठुला पत्रकारहरू हुनुहुन्छ उहाँसँग, दीपक बोरा अरू बाहेक होइन, उहाँ पनि बोरालाई सोधे पनि भयो, फरक परेन, राम्रो छ सम्बन्ध, राम्रो थियो। पछाडि अनफ्रेन्ड गरेछन्, त्यही पतन भनियो कि के के यस्तै बोल्यो। रवि लामिछानेबाट पनि अनफ्रेन्ड भयो, सायद उहाँलाई मन परेन पनि होला, किन अनफ्रेन्ड गर्नु पर्यो र। मलाई मेरै फेसबुकमा भएका केही केहीले स्ट्याटस डाइलग दिएर लेख्दा त मैले हेरिबसेको छु, फ्रेन्ड नै राखेको छु। सहन सक्ने बाध्यता हुनुपर्छ यहाँ मान्छे भइसकेपछि। मलाई भगवान्ले दिएको जन्म के भने सहन सक्ने शक्ति दिनुभएको छ। अनि दीपक बोराले पनि कहिले हो अनफ्रेन्ड गरिसकेका रहेछ, के के भन्यो भनेर एक दुईजना केही व्यक्तिहरूले पनि सुनाउँथे, म झम्टिनँ गइनँ, के भन्यो भनेर म झम्टिन्न, हेर्नुहोस् है पत्रकार भाइ। अनि त्यसपछि मैले उहाँको त्यो गरेँ, त्यो भनियो। अनि मन्त्री भयो नि, अघि मैले मन्त्रीको कुरो गर्दै थिएँ, त्यसपछि फेरि स्ट्याटस लेख्न भ्याइहालेँ, केही दिने मन्त्री हो, अचम्म नमान्नु होला, एक महिने मन्त्री पनि हुन सक्छन् है, त्यस्तै आएको छ नि छाँटकान, यही बोल्ने। फेरि मैले गाली खान सुरु गरिहालेँ पत्रकार बाबु। अनि त्यहाँबाट हजुरको भन्नुहुन्छ भने युट्युबमा पनि त्यसरी नै बोलेँ, मेरो भिडियो भाइरल बनाइदिएँ, अरू नबुझ्नेलाई त के भयो भन्नुहुन्छ भने जित्यो त तेरो भैँसाडी मिलेन त, तर यो जित त जनतामाथि अपमान गरेर, कानुनमाथि अपमान गरेर झम्टिएर चाहिँ उहाँ जनतालाई चाहिँ आँखामा छारो हाल्नुभएको रहेछ। अलिकति मिस्टेक गर्नुभयो उहाँले, त्यति है मैले बोल्दैछु है मिठो कुरो। अनि उहाँले कानुनलाई धज्जी उडाउनु भयो, यो संविधानमा यो व्यवस्था ठिक छ भन्नेले त कानुन पनि मान्नु पर्थ्यो नि त, उहाँले त्यो पनि मानिदिनु भएन छ, थाहा पाइयो हिजो अस्ति पास नागरिकता लिनुभयो। अब अर्को कुरा, उहाँ नेपाल आउँदै अनागरिक हुनुहुँदो रहेछ त हिजो अस्तिसम्म, होइन त, माघसम्म, माघको कति गतेसम्म। उहाँ त अस्ट्रेलिया पनि जानुभएको छ, कोरिया पनि जानुभएको छ, दुबई पनि जानुभएको छ, जापान पनि। मेरा भक्तहरूले सबै कुरा सुनाउँथे, त्यो बेला उहाँ पनि मेरो फेसबुकमा हुनुहुन्थ्यो, नोटिफिकेसन आउँथ्यो, फलो गरेको थियौँ, सबै कुरा उहाँको बारेमा थाहा हुन्थ्यो, उहाँ आफै खुदै बोल्नु भएको छ। भनेपछि दुईवटा पासपोर्ट मात्रै, नागरिकता मात्रै होइन, पासपोर्ट पनि रहेछन्। अब बिचमा मैले त्यसो गरेँ, त्यसपछि उहाँले जितिसकेपछि मैले अगाडिदेखि बोल्दै थिएँ, 9 गते मुद्दा हाल्ने एकजना के सफल भन्नुभयो, युवराज सफल, उहाँ दाई एउटा कहाँ सिन्धुली कि सिन्धुपाल्चोक कतातिरको हुनुहुँदो रहेछ, उहाँ सत्यवादी एउटा युवाको रूपमा मैले मानेको छु है उहाँलाई चाहिँ।
युवराज सफल।
आँट र क्षमता अनि अनुहार हँसिलो होस् कि नहोस्, भित्र पीडा कति होला, तर साहसी मान्छे एउटा चाहिँ मैले युवराज सफललाई देखेँ। हामी मक्ख परेका थियौँ, युवराज सफल लगायत केही वकिलहरू हुनुहुन्छ, उहाँहरूको नाम अब तपाईँहरूलाई पनि थाहा छँदै होला।
तर एउटा व्यक्ति साराका सारा जनतालाई, युट्युबरहरूलाई, टेलिभिजनका पत्रकारलाई ठाउँको ठाउँ कारबाही गर्छु भनेर एउटा न एउटा आवाजले बुलन्द आवाज दिन सक्ने क्षमता भएको दैवीय ज्ञान जस्तो लाग्छ मलाई, त्यो उहाँ मान्छेमा रहेछ। पछाडि अब एड गरियो, रिक्वेस्ट पठाइयो, उहाँले एक्सेप्ट गर्नुभयो बिस्तारै। मलाई चिन्नुभएको छ दाजु भने मैले युवराज सफल दाईलाई मैले चिनेको छु माताजी, 7-8 वर्षदेखि म तपाईँलाई हेर्ने गर्थेँ, थाहा छ मलाई तपाईँको बारेमा भन्नुभयो। पछि त अब अघि भन्नुभयो फोटो जोडे भन्नुभयो, तपाईँले अघि कुरो निकाल्नु भएको छ, फोटो जोडेर पछि पछि त आउन पो थालो त हो साथी हो। फोटो जोडेर ल दुईजना जोडी भेट्यो है, जोडी देख्यौ देखेनौ, जोडी भेट्यो, अहिले राति 12 बजे आर्यघाट लानुपर्नेमा फलाना फलाना पिएसओले खबर गरेको भनेर राखेको छ फोटो। फेरि भन्नुहुन्छ नि मरेको जस्तो बनाइदिए त हुन्थ्यो नि, जिउँदै गरेर हेरेको जस्तो अनुहार बनाइदिएको छ। लु हेर्नु, म झन् अचम्ममा परेँ अनि म गदगद हाँसेँ। अहिले म यहाँ किन म अचम्म पर्दैछु भने मेरो त इच्छा कहिले पनि विवाह गर्ने भएन अहिलेको उसमा भनौँ न, मनले विवाह गर्ने, त्यो पुरुषसँग अथवा चाहिँ कुनै एबिसिडीसँग लभ गर्ने।
तर अब एकैछिन तपाईँ लामो लामो खिच्नु भएको यो, किनकि तपाईँले सुरुवातमा के भन्नुभएको थियो अनौपचारिक कुराकानीमा?
पख्नु है, पख्नु है, पख्नु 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 न। यहाँ आजको कथा म यहाँ जोड्दैछु यो कथा। अनि म त यस्ती मान्छेमाथि, त्यसमा पनि गुरुआमा भनेको छ, राजनीतिक दलका नेतादेखि लिएर न्यायालयदेखि लिएर पाइलट, इन्जिनियरहरू, डक्टरहरू, विभिन्न हस्पिटलका मेन मेन एमडीहरूसम्म यहाँ आएर मलाई हेराएर जानुहुन्छ। त्यसमा पनि स्वास्थ्य व्यापारी दुर्गा प्रसाईलाई सम्म भेटेको छु पटक पटक। मैले नै होला सायद दुर्गा प्रसाई नम्बर 1 हिरोको रूपमा भोलि देशको भावी प्रधानमन्त्री हो है भनेर बोल्ने मान्छे पनि म नै हो सुरुमा। उहाँका ग्रह राजग्रह छन्, उहाँलाई कसैले गर्न सक्दैन, कसैले नराम्रो भन्न सक्दैन, भन्दै गर्छ, त्यस्ता भन्ने भन्दै गर्छन्, तपाईँ अगाडि बढ्दै जानु अङ्कल भनेर मैले उहाँलाई सल्लाह दिन्छु। आज जसको जसको नाम सपोर्ट गरो त्यसकोसँग नाम जोडेर फोटो राख्ने अधिकार कसले दियो भनेर म मानहानि मुद्दा उसमा गएँ, अपराध शाखामा गएँ, साइबर ब्युरोमा गएँ। 3 जना केटाहरू निगरानीमा छन्, युट्युबरहरू पनि विभिन्न मान्छेलाई अर्काको चरित्र हत्या गरेर भन्नुभयो नि। अब अरू त्यसरी फ्याङ फ्याङ फुङ फुङ उनलाई हतार हुन्थ्यो के हुन्थ्यो, कुन मोडमा आउँथे सोध्थे। मैले आज तपाईँलाई यहाँ यसरी भन्न बाध्य भएँ, मेरो पनि अलिकति मोड सकारात्मक शीतल हावा पनि आइराखेको छ, यो भन्न बाध्य भएँ। कोही न कसैको चरित्र हत्या गर्ने अधिकार कसले दियो? रवि लामिछानेले दिएको हो त। यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आउनुभएकोले परिवर्तन गर्नुपर्छ कि पर्दैन? एउटा मान्छेलाई जिउँदै मर्ने बनाउने अधिकार कसले दियो भन्ने कुरा अब हामी निगरानीमा छन्। चाहे जोसुकै एबिसिडी गृहमन्त्री हुन्, जोसुकै होस् न, तर यो व्यवस्थामा एबिसिडी जोसुकै भएर पनि काम छैन पत्रकारजी। र निगरानी कडा रूपमा प्रहरीले निगरानी गरिराख्नु भएको छ। मैले पनि के बोल्छु, मेरो पनि निगरानी होला, हुनुपर्छ। समाजमा मैले के कसैको चरित्र हत्या गरेको छु त? छैन नि। व्यक्तिगत विषयमा बोलेको छु त। अब रवि लामिछाने जोड्लान् फेरि यहाँ। रवि त व्यक्ति होइन, राज्य हो। रवि राज्यसँग रिलेटेड हो पत्रकारजी। त्यस कारणले गर्दा तपाईँहरू पनि एउटा युवा हो, भोलि देशको प्रधानमन्त्री बन्नु होला, तपाईँहरू मन्त्री बन्नु होला। पत्रकारबाटै मन्त्री बन्न भ्याइसके, पार्टी खोल्न भ्याइसके, तपाईँको पनि दिन आउला त्यस्तो।
ठिक छ, अब हामी प्रश्न उत्तरतर्फ जाउँ है, किनकि तपाईँको यो समय तपाईँलाई मैले यो उपलब्ध किन गराएको, तपाईँको स्टोरी सुनौ भनेर।
जाउँ जाउँ, पख्नु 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 पख्नु,
अब प्रश्न उत्तरतर्फ जाउँ।
अब पख्नु आउला त्यस्तो दिन।
अझै कति पर्खौँ?
पख्नु न एकछिन पख्नु हो, मेरो बोली नै, मेरो कुरो सुनिदिनुहोस् न। तपाईँको कुरा सुन्न म आएको होइन यहाँ, तपाईँ मेरो कुरा सुन्न आउनुभएको।
हो, तपाईँसँग केही प्रश्नहरू लिएर हामी आएका हौँ।
अब पख्नु, अब प्रश्नको अन्तिम पख्नु। त्यस कारणले कसैको चरित्र हत्या गरेर कसैसँग नाम जोडेर गर्ने अधिकार कसले दियो भन्दा यो गणतन्त्र र रवि लामिछानेका भक्तहरूलाई दिएछ। त्यसैले अब यसको कोल्याप्स अन्तिम हो यो व्यवस्थाको। म यसको विरुद्धमा छु, मैले आजसम्म भोट हालेको छैन।
भनेको यो अब व्यवस्था नै पुरै परिवर्तन हुन्छ, राजा आउँछन्
यो हिसाब 2080 सालको त मैले देखेको यही नै देख्छु।
80 सालभित्रैमा राजा आउँछन्
हेर्दै जाउँ, भित्रैमा यो व्यवस्था परिवर्तन भएपछि हामी कहाँ जानु त? कहाँ जानु हामी? अथल पथल स्थिति आउँदैछ। राजनीतिक दलका नेतालाई खतरा हो यहाँ। हामी राष्ट्रवादी युवा, देशभक्त युवा युवती, धर्मभक्त युवा युवतीलाई राम्रो समय अबका दिनले लग्दै जानेछ।
भनेको अब फेरि राज संस्था फर्किएर दुर्गा प्रसाई चाहिँ देशको प्रधानमन्त्री बन्ने 80 सालभित्रमा, तपाईँको भविष्यवाणी यो हो।
यस्तो छ, 80 सालमै दुर्गा प्रसाई प्रधानमन्त्री भनेको छैन। राजा फर्किसकेपछि स्वत 2047को संविधान, त्यसमा राजतन्त्र पछाडि आफ्टर टाइम दुर्गा प्रसाई पटक पटक प्रधानमन्त्रीको जोग परेको देख्दछु।
भनेको राजतन्त्र चाहिँ फर्किन्छ फर्किन्न यो 2080मा?
देख्दैमा राजयोग छ। अब तपाईँलाई अहिले होइन, पख्नु पख्नु पख्नु, व्यवस्था परिवर्तन फर्किनु नै 2047 स्वत के छ त्यहाँ?
तपाईँले व्यवस्था परिवर्तन त भनिरहनु भएको छ, तर कस्तो व्यवस्था आउँछ फेरि अर्को?
आफै संविधान पढ्नुहोस्, मैले केही बोल्दिनँ।
फर्किनु हो भनेको राष्ट्र संस्था पुनः आउनु हो।
तर यो सालमा सक्दो बल गरेर अगाडि बढ्न सकियो। 78 सालदेखि परिवर्तनका कुरा हुन्, 79 पनि परिवर्तन हो भनेको हौँ। हाँस्नु पर्दैन कोही, खेसीटेढी गर्नु पर्दैन कोही। साना युवा 24 वर्ष, 20, 22, 25 वर्ष पनि सांसद भएर आए। कोही टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने 20 सिटे भएर आएका थिए, 19 सिटे भयो। अब 3 सिट अझै बढाउँछु भन्दै हुनुहुन्छ रवि लामिछानेले। अझै केही हङ्गामा त अहिले भइराखेको छ नि त, देख्नु भएको छ नि संसदमा।
तर यो संसदीय व्यवस्था कमसेकम पनि चुनाव भएको 5 वर्ष त चल्नुपर्छ होइन र? संविधानमा त त्यो छ। भनेको 5 वर्षभित्रै तपाईँले 80 साल भनेपछि त्यो तपाईँको 1 वर्ष पनि पुरा नहुँदै यो अहिलेको चुनाव भएको फेरि यो पुरै व्यवस्था परिवर्तन गर्छ हुन्छ भन्नुहुन्छ, फेरि कसरी पत्याउने यसलाई चाहिँ, कसरी विश्वास गर्ने?
होइन, अब यस्तो छ व्यवस्था होइन। अब पत्याउने त कहाँबाट अहिले पत्याउनुहुन्छ त? हिजो अस्ति लामिछाने रविले जित्दाखेरि पनि जित्यो त, यो माताको भविष्यवाणी कहाँबाट पुग्नु, हावा बोली भन्ने त तपाईँहरू केही युट्युबरले पनि कुरा काटेका कुरा मलाई आएका छन् नि त। आउन त म पनि बुझ्छु नि त, मेरा पनि जासुसी होला नि त, सिआइडी होला नि त। अनि यहाँ आएर नुनको सोझो भएर हुन्छ मलाई इन्टरभ्यू लिन आउँदा कोही कसै युट्युबरहरूले? त्यसैले मैले अहिले बन्द गरिदिएँ युट्युबरहरू पनि। र मैले भन्छु तपाईँलाई, त्यति बेर पछि गएपछि त गयो, 20 सिटे थियो, 19 सिटे भयो, त्यो त मिलो होला। अनि मैले फेरि अर्को कुरा रविकै रविकै होइन, रवि यही अहिलेकै व्यवस्थासँग म जोड्दैछु।
नै मैले सोधेको प्रश्नमा जानुहोस् न तपाईँ, यो अरू अरू विषय नगरौँ।
अब हेर्नुहोस्, यो मात्रै होइन, अर्को केस आउँदैछ तत्कालै भनियो, 2 करोडको केस आयो, त्यो पनि नयाँमा। यहाँनिर 500 होइन 100 रुपियाँको भ्रष्टाचार गर्यो एउटा कर्मचारीले भने उसलाई कति वर्ष जेल खाँच्छन्, चरित्र हत्या हुन्छ, उसको बदनाम हुन्छ, कालो मुसो दल्छन्। यहाँ त 2-2.5 करोडको कुरो बार्गेनिङ भयो। स्वास्थ्य व्यापारी अथवा विभिन्न व्यापारी हो उहाँ, स्वास्थ्य मात्रै होइन, हस्पिटल मात्रै होइन, उहाँका 2-4वटा व्यापारहरू छन्। उहाँ दुर्गा प्रसाई मार्फत योजना होइन यो, दुर्गा प्रसाईले पनि चेक गर्नुभयो, त्यसको माइन्ड चेक भयो, नयाँ पार्टीको माइन्ड चेक भयो, सबै अनुमान भयो, चेक गर्यो।
तर दुर्गा प्रसाईले फेरि जनतालाई भ्रामक सपनाहरू बाँडिरहेछन्, हुनै नसक्ने कुराहरू उठाएछन्, यी मनगढन्ती कुरा गरिरहेछन्, अनि जे मनलाई त्यही बोलिदिन्छन् स्टेजमा चढेर भनिरहेछन्।
अब यसो छ, दुर्गा प्रसाईको पेटमा पाप देख्दिनँ म। उहाँ मनले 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 एकछिन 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 न, त्यो आइमै त्यो भन्न मिल्दैन।
अनि पेटमा पाप छैन भनेर जे मनलाई त्यही बोलिदिने। आइमाईहरू सबैलाई उसले केसम्म भने तपाईँको स्टेजमा चढेर आइमाईहरू सबैलाई फल्नाको पछि लगायो, त्यसरी बोल्न मिल्छ?
त्यो उहाँका एक दुईवटा पोइन्टेड कुराहरूमा चित्त बुझेको छैन, मैले उहाँलाई भनिदिइसकेँ, कुरा गरिसकेँ, उहाँले माफी पनि माग्नु भएको छ त। मैले यसो भन्नु हुँदैन थियो। एउटा त के भाइरल भएको रहेछ, लुगा खोलेर खै के सर्वाङ्गै हुनु, के बलात्कारको के कुरो पनि भनेर भन्नुभएको रहेछ। दुई चारवटा कुरा लामो बोल्दाखेरि केही टपिक्स आयो होला, त्यसमा दुर्गा प्रसाईको गल्ती कमजोरी भयो भने हिजै उहाँले माफी माग्नु भएको छ। मलाई उहाँको ठेक्का नदिनुहोस्।
नै केही टपिक्सको कुरा होइन, उहाँका हरेक भाषणहरू अराजक हुने गर्छ।
त्यसो भए अराजक त मलाई लाग्दैन अराजक। अब 20 लाखसम्म ऋणको मिना भन्नुभएको छ, मलाई त्यो सम्भावना देख्दिनँ। त्यस्तो 20 लाख ऋण लिनेहरूले 20 लाख फ्री हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, अब मन्त्रालयहरू भत्काइन्छ, तोडफोड गरिन्छ, मन्त्रीहरू पिटिन्छ, नेताहरू कुटिन्छ, उहाँले त भनिराख्नु भएको छ।
त्यो त मैले पुरै डिटेल्समा हेर्न भ्याउँदिनँ नि त। म दुर्गा प्रसाईलाई पो चिन्छु त, उहाँको भित्र के के गतिविधि गर्नुहुन्छ मलाई
अनि तपाईँले कुनै व्यक्तिको सपोर्ट गर्दै गर्दा अथवा यिनी राम्रा व्यक्ति हुन् है भनेर यसरी जनताहरूको माझमा बोल्दै गर्दा ती व्यक्तिभित्रको के के गलत पोइन्टहरू छ त्यो पनि त बुझ्नु पर्ला नि।
होइन गलत पनि दुर्गा प्रसाईलाई मलाई त्यो लाग्दैन। एउटा व्यापारी हो, कमाउनलाई नै मान्छेले व्यापार गरेको हुन्छ। अर्को कुरा भन्छु, त्यसो भए त गगन थापाले पनि त ढुङ्गा हानेका होइनन्, अहिले सांसद होइन र, केपी बाहरू पनि जेल पर्या होइनन् र, प्रचण्डहरूले पनि 17,000 18,000 मान्छे मारे होइन र, अपाङ्ग छैनन् र, दृष्टिविहीनहरू अथवा चाहिँ विभिन्न घाइतेहरू बनाएको छैन त, यहाँ विभिन्न दुखी छैनन् त। अनि त्यही दुर्गा प्रसाईको खेद हो कि होइन?
भनेको नेता बन्नलाई अराजक बन्नै पर्दो रहेछ नेपालको कन्डिसनमा।
अब पर्दो रहेछ त। अब रवि लामिछानेले पनि त म केही गर्दिनँ, चोखो हुन्छु भन्नुभएको थियो, 2 करोडको बार्गेनिङ आएन त, आयो नि। ऊ अहिले उहाँ ड्राइभर लड्या छ होइन, गरे किन गर्दैन थियो?
त्यो त रवि लामिछानेले गरेको होइन नि त।
ढाकारामलाई डाकारामहरूले अराएको भनिरहेको छु त म, आउला नि त कुरो हो। एउटा मर्न बाध्य बनाइएको छ बिचरा, बल्ल बल्ल सांसद भएका थिए, एउटा व्यापार गर्ने मान्छे हुन् ती पनि। ती ढाकारामको गल्ती देख्दिनँ म, लगाइएको हो सोझो मान्छेलाई, फसाइएको हो यो। र यसभित्र रवि लामिछानेले पनि सचेत र सजग चाहिँ हुनुपर्छ। दाहिने हात दाहिने हेड भएको मान्छे, उहाँको एकदम दाहिने राइट ह्यान्ड भन्छ नि, हो, बच्नुपर्छ रवि लामिछानेले। उहाँलाई फसाउने षड्यन्त्रमा उहाँकै पार्टीका मान्छे छन्। अब अहिले त एउटा खबर आइरहेछ, थाहा छ होला तपाईँलाई, एकजना ड्राइभरमाथि 2.5-3 तलाबाट झरेका कुरा छन्, सख्त घाइते गम्भीर घाइतेका कुराहरू छन्। अब त्यो मान्छेको जीवन के होला कसो होला, परिवारमा रुवाबासी छ अरे। अब कतिपय मानिसहरू भनिरहेका छन् यो षड्यन्त्र हो भनिरहेका छन्। यो अनुसन्धानको घेरामा भएको हुनाले मलाई
तपाईँको त्यो दृष्टिले चाहिँ के देख्यो त्यहाँ?
म पुलिस प्रशासन हुँ, पखौँ म एकछिन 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 एकछिन, म यो अदालत हो, मुद्दा परिरहेको कुरालाई मैले बोल्न मिल्छ त?
तपाईँ माता हो नि त, तपाईँले भविष्यवाणी गरिदिनुहुन्छ नि त।
मुद्दा नपरेको कुरा, मुद्दै नहालेको कुरा पो रवि लामिछानेको जित होइन, एक होइन, दुई होइन, तिन होइन, यो जनताको हो भने त मुद्दा परेपछि त बोल्न मैले डराउनु पर्यो होइन।
तर एनालाइसिस गर्न मिल्ने केही पाटाहरू होला नि।
मैले चाल पाइसकेको छु, दुई चारजनालाई खबर पनि छोडेको छु। अहिले यहाँ मिडियामा कति कुरा बोल्न मिल्दैन, अनुसन्धानको घेरामा छ। र रवि लामिछानेलाई पनि अहिले यसले चिन्ता पनि गराएको छ नि एउटा मान्छे
भनेको यो घटनाले पनि फेरि रवि लामिछानेलाई नै फेरि समस्या पार्छ।
होइन। उहाँलाई हिजो अस्ति त्यही यो मिलन केसीको मिडिया के अरे हेलो टिभी अथवा मेरै माता सविता आचार्यको युट्युबमा हेर्नुपर्छ, 12-15 दिन पनि भएको छैन। के को 12-15 दिन हुनु? हिजो अस्ति केस कहिले आयो दुर्गा प्रसाईले 2 करोडको? हेर्नुहोस्, उहाँलाई अब अप्ठ्यारा दिन सुरु भयो, उहाँका अप्ठ्यारा स्थिति छन् है, आउँदैछन् भनेर त उनलाई भनेको थियो एक हप्ता अगाडि भयो त। अनि त्यो त बडो अचम्म मान्नु पर्दैन तपाईँले। मैले फेसबुकमा अस्ति स्ट्याटस त्यो घटना हुनुभन्दा 18 घन्टा अगाडि तपाईँ फेसबुकमा हुनुहुन्छ भने याद गर्नुभएको छ कि छैन? भगवान्हरूको भक्तहरू केही आउनेवाला छ, विचार गर्नु, केही हुनेवाला छ है यही महिनामा अप्ठ्यारो भनेर लेखेको थिएँ। भाइरल भएछ त्यो पनि, धेरैले स्क्रिनसट पठाएर हैरान बनाएका छन्। अब मैले गराएको हो त त्यहाँ कसैका घरमा म अनि के लेखेछन् कमेन्टमा भने, लो है यो मातालाई पनि थुन्नुपर्छ, तन्त्र मन्त्र जादु गरेर घटना गराइन्, कसले जाँड खान्छ, रक्सी खान्छ, मासु खान्छ, तमासा मचाउँछ, मेरो कमजोरी हो। मेरा भक्त भए म सम्झाउँथेँ होला, न मेरा भक्त हुन् न मैले कहिले चिनेको हुँ, मलाई त्यतातिर जोड दिने हो त। मैले गरेको कुरो पुग्यो, सत्य रहेछन्, यिनलाई बचाउनुपर्छ भन्ने त छैन, उल्टै यिनको सराप लागो पो भनिरहेछन्। अब को को टिकटकमा मलाई गाली गर्नेहरू पनि को को मरे अरे छोरीहरू के के यहाँ रोइ कराई गर्दै फोन गर्छन्, उनका फुपू आमाहरू मामाहरू आइरहेका छन्। मेरो गल्ती होइन नि त, मैले उसले मलाई गाली गरेकै थाहा छैन, मलाई गाली गरेछ, उनले भनिरहेछन् उनको छोरो के भयो, घाइते भयो, 18 वर्षको छोरो बित्यो भन्छन्, मेरी छोरी 20 वर्ष कि यस्तो भयो भन्छन्, कोही महिनावारी सुरुपल्ट भएको, काम डिप्रेसन भयो, सुसाइड के भयो, यस्तै यस्तै भनेर पनि आएका छन्।
भनेको तपाईँलाई गाली गर्दा नि त्यस्तो हुने सम्भावना हुँदो रहेछ।
गाली त मलाई मात्रै होइन तपाईँलाई पनि, मसँग केही शक्ति छ र पो मान्छेहरू डराउँछन् त, केही छ र पो त। मेरो घरको परिवार डराउनुहुन्छ भने बाहिरको डराउनु पर्छ कि पर्दैन? मसँग फ्रेन्ड भएका मेरा साथी बोल्न डराउँछन्, सिधै कुरो हो। तपाईँहरू I contact सिधा मसँग हेर्नुभयो भने तपाईँहरू चकित पर्नुहुन्छ। त्यसैले त मैले भन्छु तपाईँको I contact, तपाईँको मुहारबाट म विचार गर्छु। तपाईँ चस्मा लाउनु भएको छ, आई कन्ट्याक्टको हेर्ने तरिकै फरक हो। म आँखा हेरेर बोल्छु, आँखा, नाक मुख, एकछिन एकछिन आँखा त हेर्नुभयो होला तपाईँ, तपाईँका दारी जुङ्गा निधार कपाल मुख हेर्दिनँ म, तपाईँको I contact आँखा हेर्छु म, बुझ्नु पनि कुरो।
मैले पनि आँखै हेरिरहेको छु अहिलेसम्म तपाईँको।
त्यही भएर मलाई पनि यता होइन यता हेर्नुपर्छ भन्छु, I contact गर्नुपर्छ साथी हो। र मैले चाहिँ अब यो हो कुरो भनिया थियो पुगो भन्ने कुरा पनि सूचना गर्दा मेरो फेसबुकमा पनि छ, युट्युबमा पनि रेकर्ड छ। मलाई झुटो बोल्नु आउँदैन, मैले कसैलाई नराम्रो गरेको छैन, बिगारेको छैन, कसले गाली गर्यो सुन्या पनि छैन।
अब ठ्याक्कै यो
तपाईँले अहिले भन्नुभयो कि गाली गरे गरौँ न त, चर्चा भइरहेछ। अहिले त मेरो त्यो सविता माता मात्रै हान्नु पर्दो रहेछ, यति आउँदो रहेछ भिडियो भन्नुहुन्छ भने आमामामा बडा होइन, गाली सुनेको छैन, ताली भन्नुपर्छ।
सबै गाली नै गालीका भिडियो।
भिडियो भाइरल भएको छ, कस्तो गालीको कुरो? गाली त तपाईँले जे जान्नुभयो त्यही बोल्नुभयो नि त। तपाईँको आमा बाउले हामीलाई त संस्कार सिकाएको छ नि त, यस्तो बोल्न आउँदैन हामीलाई त। हेर्नु आए पनि यो बाहिर खुलेआम त बोल्दैनौँ हामी, एकछिन एकछिनमा खाउँला खाना भनिएला। मैले पनि सानामा मम्मीलाई त्यसै भनेको छु, म आउँदिनँ अहिले, म गर्दिनँ, मैले पनि भनेको छु। म पनि बच्चा भएर यत्रो ठुलो भएको हो, तपाईँ पनि त मुख चलाउनु भयो होला, भाइले पनि चलाउनुहुन्छ होला, चलाएकै छौँ नि हौ। तर यस्तो गतिविधि ल्याउने खालको मुख त हामीलाई चलाउन आउँदैन नि। फोटो जोडिएको छ, नाङ्गे फोटो बनाएको छ। हिजो अस्ति दुर्गा प्रसाई भगवान् भए, अस्ति म असोजसम्म म भगवान् भएँ, कार्तिकबाट म भूत प्रेतमा सल्किएँ। अब अर्को कुरा, अर्को एउटा पनि छ फेरि बडा गजबको हास्यास्पद कुरा, भूतमाथि उतिया नजानु है बाबु, भूत छ है भन्यो भने रवि लामिछानेको टिभी त डरायो भने माता चाहिँ छन् भनेर किन डराउँदैन? माताको शक्ति छ, क्षमता हुन्छ भनेर चाहिँ डराउन चाहिँ किन आउँदैन मान्छेलाई? यो सेन्स कहाँ गयो? त्यही भएर गीता पढ्नु हुन म अनुरोध गर्न चाहन्छु। भन्नु खोजेको भूत छ भने चाहिँ तपाईँ डराउँछ होइन बाबु, नजानु है भन्दा भूत भनेपछि आमै भनिन्छ, तर माता छन् भनेर किन डराउँदैन?
तर पछिल्लो समय यो कलियुगको मध्यकालमा छौँ पनि भनिन्छ होइन। हामी हिन्दू धर्ममा विश्वास गर्नेहरूले यो मध्यकालमा ती माताहरू, ती शक्तिहरूलाई विश्वास गर्नेहरू त हट्दै गए, हराउँदै गए।
मलाई लाग्छ हराएको जस्तो लाग्दैन। रवि लामिछानेका ती भक्तहरूले भनौँ, अब भक्तै भनौँ, जति गाली गरे त्यति मेरा 15-20 हजार फलोवर्स बढे। थाहा छैन मलाई हरायो भनेर। यो कलियुगमा होला, कसैलाई देउता आउँछ, कसैलाई भूत चढ्छ होला, कोही नेगेटिभ मान्छेलाई भूत चढ्ला, पोजिटिभ मान्छेलाई देउता आउला, तर मलाई देउता आएको होइन। मेरो अलौकिक स्वत म अनुहार हेरेर भाइब्सले हावा जस्तै हो, यो हराउन सक्छ, यो अलौकिक शक्ति हराउन सक्छ, एनी टाइम हुनेवाला छैन, बाँचुन्जेल रहनेवाला छैन। बुझ्नुभयो नि?
भनेको ठ्याक्कै अलौकिक शक्ति तपाईँमा छ चाहिँ के?
अब के छ देखिहाल्नुभयो त, जितेको पनि हारो त के मैले हराएको हो त? भूकम्प जान्छ मान्छे मर्छन् भनेको थियो, गयो त।
विमानहरू दुर्घटना हुन्छन् 79 साल, दर्जनौँ मानिसहरूको जनधनको क्षति हुन्छ भनेको थियो। 2023 लाग्दै इस्वी सम्मतको पनि बाढी गरे, शक्तिशाली देशमा भूकम्प जान्छ भनेको थिए त, लाखौँ मान्छे जनधनको क्षति हुन्छ भनेको थियो। 1 लाख कति हजार मान्छे टर्कीमा मरेछन् त, ठुला मान्छेको निधन हुन्छ मन्त्रीहरूको भने विमान दुर्घटनामा भने युक्रेनमा भयो त।
यो त तपाईँले भनेका जति पनि कुरा छन् नि, सुन्नु न, यो त मैले कसैले यसो एक वर्षमा यो समय हुन सक्छ भनेर भनिदियो भने त मिल्यो नि त।
भनेको सुन्नु कुरो, पक्नु पक्नु एकछिन पक्नु, ए भाइ एकछिन एकछिन, ए होइन होइन कहाँ मिल्छ त्यो, सजिलो छ। भूकम्प मैले भनेको 3 दिनमा युक्रेनमा गृहमन्त्री सहित 16 जना मरे।
मैले पनि भन्न सक्छु एक महिनाभित्रमा सविता मातामा केही न केही चेन्ज आउँछ है त, मैले भनिदिएँ, मिल्छ कि मिल्दैन? आफै भन्नुहोस् त, केही न केही चेन्ज आउनुपर्छ।
कसरी चेन्ज आउँछ? के हो चेन्ज? के हो चेन्ज भनेको? कस्तो चेन्ज?
त्यही त हो, तपाईँले भनेका कुरा नि यस्तै त भयो नि।
होइन, अब त्यो त तपाईँमा त्यो भ्रमको खेती छरिएको छ है, तपाईँमा धर्म छाडा छ। यो क्वेसन सोध्ने मान्छेलाई म यो भन्न चाहन्छु, अब तपाईँ व्रतबन्ध गर्नुहोस्, टुपी पाल्नुहोस्, गीता पढ्नुहोस्, कानमा भुत्ला लामा निकालेर मात्रै नहिँड्नुहोस् है भाइ।
मैले पनि ज्योतिष विज्ञान नै पढेको व्यक्ति हो र संस्कृत राम्रोसँग भन्न सक्छु।
एकछिन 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 पखौँ। त्यसो भने ल भन्न सक्नुभयो भने तपाईँ संस्कृतविद हुनुभयो, म अलौकिकविद हुँ। अलौकिक र संस्कृत फरक पर्यो, मलाई संस्कृतको स पनि आउँदैन।
त्यही त, अलौकिकको खास अर्थ के हो त माता?
अब के हो थाहा छैन त। अलौकिक सो त भविष्यवाणी ऊ पर उहाँ ए एकछिन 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 एकछिन।
लोकभन्दा परको कुरालाई अलौकिक भनिन्छ। तपाईँ त यही लोकमा हुनुहुन्छ, एउटा सामान्य मान्छेको भेषमा हुनुहुन्छ, अनि आफूले आफूलाई अलौकिक शक्ति अलौकिक शक्ति भन्न सुहाउँछ यो?
अब कसरी भन्नु, म बाहिर खाँदिनँ, माछा मासु खाँदिनँ, म मेरो जन्म 7 महिनामा भएको, मेरो वरिपरि चराचुरुङ्गीको भिड लाग्छ, मेरो छेउमा सर्पहरू कनेक्टेड हुन्छ, सापहरू आउँछन्, चराचुरुङ्गी खजुराहरू आउँछन्। तिन होइन, अब अहिले यहाँ के आउने होइन नि त, यहाँ अर्का घरमा यहाँ आएर म इन्टरभ्यू दिइरहेको छु, त्यो होइन नि त तपाईँले सोध्ने क्वेसन।
अहिलेसम्म त केही देखिएन हामीले यहाँ।
तपाईँ धर्म छाड्न खोज्दै हुनुहुन्छ, तपाईँ संस्कृत पढे भन्नुहुन्छ, एउटा धैर्यता राख्नुहोस्, एउटा अनुशासनमा बस्नुहोस्।
अनुशासित हिसाबले नै मैले तपाईँलाई सोध्दैछु, एकदमै एकदमै जनताको मनको प्रश्नहरू तपाईँलाई गर्दैछु ठ्याक्कै, किनकि
अर्को कुरो एकछिन एकछिन, जनताका मनको, एकछिन जनताका मनको कुरो मलाई नगर्नु, साह्रो बोल्ने मलाई नबनाउनुहोस्। मैले चिनाए हेराएको थिएँ ज्योतिषीलाई, 30 वर्षमा मृत्यु हुन्छ भनेको थियो, मेरो बिहा हुन्छ भनेको थियो, खै पुग्यो? प्रमाण दिनुहोस् पत्रकार भाइ। मैले त यत्रो नेताहरू, पूर्व प्रधानमन्त्रीहरू दुनियाँको मन जितेर हेरेर म डाइरेक्ट फोन गर्छु, पिएहरूलाई फोन गर्दिनँ म। भन्नु पनि कुरो, मलाई पनि कहीँ जानु पऱ्यो भने शान्ति सुरक्षा ल है हजुर म गएँ भन्छु, प्रहरी तपाईँलाई पनि थाहा होला, मलाई त्यहाँ पुगेकै हुनुहुन्छ प्रहरीहरू, मेरो ज्यानको असुरक्षित हुन्छ नि त। मैले त आज नै 10 वर्षदेखि खुलेआम बोलेको छु,
अहिलेसम्म तपाईँले गरेका कुनै पनि भविष्यवाणीहरू फेल खाएको छैनन्।
खै मलाई लाग्छ एउटा पनि फेल खाएका छैन। सिधै कुरो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मेढ।
भनेको अब युवराज सफलको भविष्य चाहिँ के हुँदैछ? पवित्र लामाले त अस्ति मुद्दा हाल्दैछन्, चिन्नु।
म चिन्दिनँ पवित्र लामा, म चिन्दिनँ। अर्को कुरा मुद्दा कसले हाल्छ?
अब युवराज सफललाई त तपाईँले चिन्नुभयो, अघि कुराकानी पनि गर्नुभयो, राम्रो व्यक्ति माने पनि भन्नुभयो।
यो एकछिन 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 एकछिन, युवराज सफललाई पनि भेटेको छैन, फोनको भरमा हो, फोनको भरमा। तपाईँलाई पनि पहिलोचोटि देख्दैछु यहाँ म, तपाईँलाई पनि म चिन्दिनँ थिएँ। ऊ यो चिनेको पत्रकार आएर मात्रै इन्टरभ्यू दिन बाध्य भएँ, नभए किन दिन्थेँ र म? मेरो त जान्छन् झोला बोकेर फर्केर फर्काउने बानी छ। अर्को कुरा, अब उहाँबाट सिक्नुपर्ने ज्ञानहरू छन्, धैर्यता, एउटै कुरामा ढिक लागेर अडिग रूपमा अघि बढ्ने मान्छे र एउटा राष्ट्रवादी युवा जस्तो लाग्छ मलाई उहाँ।
उहाँले आफ्नो फेसबुकमा पनि राष्ट्रवादी युवा नै लेख्नु भएको छ, तर सबैभन्दा धेरै कमेन्ट उहाँ यो असफल हो यो।
होइन, एकछिन एकछिन, लेखेको र बोलेकोमा फरक पर्छ। के असफल? मुद्दा हालेको थिएँ सफल भए, काम त सफलै गरेको जस्तो लाग्छ मलाई। अर्को कुरा भेटेर भविष्यवाणी गरौँला, के रहेछ तपाईँ पनि आउनु होला, जानकारी दिउँला नि। नभेटिकन किन म यसो र उसो किन भन्नु?
अनि तपाईँले संसारको बारेमा घरमा बसेर भन्न मिल्ने, युवराज सफलको बारेमा चाहिँ भन्न नमिल्ने हो।
होइन, अरू त भेटेका मान्छेको बोलियो नि त, म भेटेकै नेताको बारेमा बोल्छु। कुनै बेला प्रचण्डको बोलियो होला, कुनै बेला केपी ओली।
तपाईँले टर्कीमा भूकम्प जान्छ, समस्या पर्छ भनेर त घरमा बसेर भन्नुभयो नि त।
अब त्यो त भाइब्स हो त, त्यो त प्राकृतिक कुरा हो नि, प्राकृतिक कुरा जान्छ।
भनेको युवराज सफलको बारेमा पनि भाइब्स आउनुपर्छ।
अर्को एकछिन पखौँ भाइ, शक्तिशाली भूकम्प ठुल्ठुला देशमा भनेको थियो, शक्तिशाली नेता, शक्तिशाली देशमा नेता जेल जाने पनि बाणी गरेको थियो, ऊ अमेरिकामा देखिहाल्नुभयो। त्यो त थाहा थिएन होला नि त, मलाई अराएको थिएन होला नि त कसैले। पोरै गरेको 22मै गरेको भविष्यवाणी 23मा किन मिल्न पुग्यो त? त्यसले गर्दाखेरि यो
भनेपछि ठ्याक्क अब राजाको रूपमा ज्ञानेन्द्र फर्किन्छन् कि पारस, यो पनि भविष्यवाणी गरिदिनुहोस् न।
अब यो बारेमा तपाईँले मलाई क्वेसन सोध्नु पर्दैन, धेरैजनालाई थाहा भएकै कुरा हो। बाउ भई भई छोरो राजा हुन कहीँ पनि एलाउड छैन।
भनेको 2080मै राजगद्दीमा ज्ञानेन्द्र शाह बस्दैछन्
अरू ल्याउनु पर्यो, हामीले ल्याउने नि, बस्दै छन् होइन नि, उहाँलाई हतार भएको छैन नि। अब विभिन्न पश्चिममा कार्यक्रम छ, उलाट पुलाटको देखियो, सुन्नु है, उलाट पुलाट देखियो, सर्दै जाँदैछ समय परिस्थितिले, पर पुर्याउँदै जाँदैछ।
भने तपाईँको भविष्यवाणी अनुसार त 2080मै
अघि तपाईँले भन्नुभयो एकपटक चुनाव भएपछि 5 वर्ष एउटा, 3 पल्ट सरकार परिवर्तन हुन थालिसक्यो, फेरिन आँटिसक्यो, अब फेरि फेरिँदैछ, परिवर्तन हुँदैछ। तपाईँ भन्नुहुन्छ यो सरकार 5 वर्ष जान्छ, सपनामै त्यो खै के घिउ र भात लड्डु खै मुखमा
मैले संसदीय व्यवस्था 5 वर्ष जान्छ भने सरकार 5 वर्ष भनिनँ, तपाईँले ख्याल गर्नु भएन मेरो शब्द।
होइन, एकछिन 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 पकाउँ। लु जे नै भयो सरकार पनि त 2-3 वर्ष गएको थियो नि त अगाडि, यो चाहिँ जाँदैन के। यो 2-4 महिना यही महिनामा केही धलमल हुने हो कि 2-3 महिना अलिक फरक हुने।
नै सरकार त जाँदैन, अब फेरिन्छ भन्ने राजनीतिक कोर्स त्यो देखिसकेको छ होइन।
अनि 3 चोटि भइसक्यो नि त। एकछिन पक्नु, कोर्स देखिएको होइन, सुरुमा पुसैको दिन बोलेको छु, पुसैमा बोलेको छु, पुस 10 गते नै। त्यसपछि यो गइहाल्यो, त्यो सकियो, फेरि अर्को भयो। यो गठबन्धन 5 वर्ष भनेका छन् होइन यिनीहरूले, 3 वर्ष भने अस्ति फेरि घटाएर।
2 वर्ष।
यो काम छैन, 2.5 2 त्यो गफै सम्धि। तर यिनीहरू मिलेमतो गरेर अगाडि बढ्न सक्छन्। अर्को कुरा यिनी मिलेर पनि केही हुनेवाला छैन।
अनि भोलि अब त एमाले कङ्ग्रेस मिलेर माओवादीलाई लत्याउँछन् भन्दैछन् भनेपछि तपाईँले अहिलेका वर्तमानका प्रधानमन्त्री प्रचण्डको भविष्य के देख्नुहुन्छ?
फेरि गएर फेरि
उनी अब साँच्ची नै राजनीति सकिन्छ उनको?
अन्तिम प्रधानमन्त्री भन्छु म चाहिँ, पुस 10 गते नै बोलेको कुरो हो, किन बोली फेर्नु। उहाँ अन्तिम होइन, उहाँ अन्तिम प्रधानमन्त्री के प्रचण्ड नेता अन्तिम पटक हो भन्छु म, मेरो आत्माले त्यसै देख्छ, सुनाइदिएको छु माओवादीका नेताहरूलाई पनि।
भनेको अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पाउँदैनन्
र उहाँ सकिने होइन, उहाँ हुन्छ त्यो माओवादी हुन्छ, उहाँ पछाडि निकै बहुत लाइट बालेर खोल्नु पर्दा यहाँ रहने एमाले र काङ्ग्रेस मात्रै रहन्छ। यी साना टुक्रे पार्टीहरू पनि तिनै ठुला पार्टीसँग मर्ज हुन्छ। मैले साना पार्टीहरू ठुलो हुने देखिँदैन
भनेको जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ यो पनि मर्ज हुन्छ।
होइन। त्यसको त्यो पार्टी मात्रै होइन, अरू पनि छैनन्, अरू पार्टी छैनन्, यो एउटै पार्टी खोज्नुहुन्छ तपाईँ।
अनि पछिल्लो समय त अब त्यो अलिकति हाइपमा आयो, जनताहरूले चाहिँ साँच्ची अब यो चाहिँ ठुलो दलमा भोलि आउँछ कि भन्ने भयो नि त।
त्यो त यस्तो भयो, हुरी आउँदैन, आँधी हुरी केही आउँदैन, बरु राजनीतिक बतास आँधी हुरी आउला, अर्को आँधी पनि 80 साल त आउन सक्छ, पानी पर्नु।
अनि यो देशको आर्थिक अवस्था यो कहिले चाहिँ नि यो जर्जर अवस्थाबाट चाहिँ नि केही उन्मुक्ति पाउला
2081-82 भन्दा उता केही परिवर्तन हुन्छ देशमा। यो 7-8 वर्ष अगाडिको भविष्यवाणी हो, अहिले पनि मैले त्यही बोल्नुपर्छ।
भनेको 81-82 सम्म जनताले यो दुःख अझै पाउनुपर्छ।
उतासम्म होइन, बिस्तारै स्टेप स्टेप। राजाका पालामा 29 अर्ब कि कति ऋण थियो, अहिले 20 खर्ब 70 अर्ब कति करोड कति ऋण छ भनेपछि अब आफै सम्झिनुहोस्। र यो व्यवस्था अथवा यो व्यवस्थामा रामले पार्टी खोले पनि श्यामले पार्टी खोलेर हाइएस्ट भए पनि काम छैन। काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर भने जस्तै हो।
त ठ्याक्कै तपाईँले अब यी कुराहरू भन्दै गर्दा भाइब्स आउँछ, भाइब्स आउँछ भने कस्तो किसिमको भाइब्स, त्यो चाहिँ कस्तो व्यक्तिले चाहिँ महसुस गर्न सक्छ?
अब जाँड रक्सी खाने मासु खाने छ, मेरो भाइब्स नेगेटिभ आउँछ। शाकाहारी शुद्ध परिकार साधुइक साधुहरूसँग छुट्टै।
तपाईँले मलाई हेरेर भन्न सक्नुहुन्छ म जाँड रक्सी खाने हो कि नखाने हो?
तपाईँ पवित्रै मान्छे हुनुहुन्छ, अहिले किन तपाईँको भविष्यवाणी गर्नु? आउनुहोस् न, चार्ज लिएर आउनुहोस्। तपाईँ यहाँ मेरो युट्युब दिनुहोस् भने तपाईँको आफ्नो बिजनेस अगाडि बढाउनुहुन्छ, तपाईँ पनि आउनुहोस् मेरो बिजनेस अगाडि बढाउनु।
भनेको पैसा तिर्नुपर्ने हो तपाईँकोमा आउँदा?
हो त, पऱ्यो त, किन पर्दैन? आउँदा परेन, हेराउँदा पऱ्यो, कसले फेरिमा काम गर्छ त्यसो?
अब ती रविका बारेमा, त्यो विभिन्न व्यक्तिहरूका बारेमा त तपाईँ फेरि त्यसै फ्रीमा भविष्यवाणी गरिदिनुहुन्छ, फेसबुकमै सेयर गरिदिनुहुन्छ।
यसो हो नि त, त्यो त रवि लामिछाने भनेको राज्यको मान्छे हो, राज्यसँग रिलेटेड।
हामी राज्यका होइनौँ, हामी यो देशका नागरिक होइनौँ।
पखौँ पखौँ हामी होइनौँ अरे त। रवि लामिछाने भनेको राज्यसँग कनेक्टेड
उनलाई त झन् यही राज्यले अनागरिक भनिदिएको होइन र?
होइन। अब भनिदियो अहिले नागरिक भयो नि त, हिजो अस्ति पो अनागरिक थिए र त्यो कुरो यहाँ जोड्नु पर्यो, कथा कविता बनाउनु पर्यो त होइन। अब अहिले पनि मुद्दा हालेका छन्, दुईवटा पासपोर्टको कुरा पनि छ, के के छ। रवि लामिछानेलाई अप्ठ्यारो स्थिति त छ अझै पनि, उहाँका आफ्ना साथी चेन्ज गर्नुपर्छ। उहाँले चेन्ज गर्दा उहाँका गोप्य गोपनीयता कुरा बाहिर हङ्गामा नै भएर आउन सक्छन्। उहाँले पनि बी केयरफुल हुनुपर्छ रवि लामिछानेले।
अब राजतन्त्रै फर्किनु भएपछि त रवि लामिछानेको नि त राजनीतिक भविष्य सकियो नि।
होइन, राजनीतिक भविष्य कसैको सकिँदैन। राम्रो लाइनमा आएर राम्रो बाटोमा लाएर सत्य छ भने राजा आएपछि राजा पो एउटा त गार्जेन पो राजा त, अरू मन्त्री नेता त हुन पाइहाल्छन् नि। यहाँ राजाले मात्रै राज गर्ने भन्ने छैन नि त। त्यो कुदृष्टि नसोचौँ न पत्रकार भाइ।
तर दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्रीको रूपमा कहिले आउँछन् त? यहाँ त दुर्गा प्रसाईको आन्दोलन नै तुहिसक्यो भन्नेहरू धेरै भए। त्यो स्टेजमा जाँदै गर्दा, विभिन्न ठाउँहरूमा पुग्दै गर्दा उनको आन्दोलनको त्यो अराजक स्थिति देख्दा साँच्ची नै अब यो आन्दोलनको खैरियत छैन भन्ने हामी प्रत्यक्षदर्शी छौँ।
होइन, तुइएको छैन।
हामी रिपोर्टिङमा गएका छौँ, गाउँ गाउँमा पुगेका छौँ होइन। यो दुर्गा प्रसाई त नहुने कुरा गर्न थाल्यो, एकापट्टि एकापट्टि बोल्दै हिँड्न थालेको छ भन्नेहरू छन्।
अब यसो छ, मैले चाहिँ अब के के बोल्नुभयो म सबै कुरा हेर्न भ्याउँदिनँ, म बिजी मान्छे।
अब।
अहिले पनि मैले यहाँ फोन ल्याएको भए मेरा कतिवटा फोन आइसक्थे, तपाईँसँग मैले त्यही बोल्नुपर्छ।